स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तुमन्थन कार्यक्रममा। वास्तुमन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर विविध विषयमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। वास्तुले वास्तवमा मानिसको जीवनमा कसरी प्रभाव पारिराखेको हुन्छ यो विषय बुझ्नु अत्यन्त आवश्यक छ। वास्तु भन्नाले हामी जुन ठाउँमा बस्छौँ त्यो ठाउँको व्यवस्थापन हो। ऊर्जाको हिसाबले, भौतिक कुराको हिसाबले ऊर्जाको सन्तुलन हो र त्यो ठाउँको व्यवस्थापन हो। सही व्यवस्थापन हामीले जुन ठाउँमा गर्छौँ त्यसको प्रतिफल राम्रो हुन्छ। उदाहरणको लागि कुनै पनि विषयवस्तुमा केन्द्रित हुनुहुन्न, अगाडि जुन जुन किताब आयो यहाँले पढ्दै जानुभयो, तपाईँ कुनै पनि क्षेत्रमा विज्ञ हुन सक्नुहुन्न, तर नलेज हुन्छ यहाँलाई, विज्ञ हुन सक्नुहुन्न। तपाईँ कुनै पनि एउटा क्षेत्रमा प्रभावशाली भएर काम पनि गर्न सक्नुहुन्न। कुनै पनि एउटा विषयलाई यहाँले बढी फोकस गर्नुपर्ने हुन्छ यदि तपाईँ केही गर्ने हो भने केही एउटा क्षेत्रमा। हामी जुन ठाउँमा बसिरहेका हुन्छौँ त्यो ठाउँ हामीले चाहिँ गलत तरिकाले प्रयोग गऱ्यौँ अथवा चाहिँ त्यसको व्यवस्थापन गर्न सकेनौँ भने त्यसको प्रभाव, त्यसको सकारात्मक अथवा नकारात्मक प्रभाव हाम्रो जीवनमा रहिराखेको हुन्छ। त्यसकारण हामीले वास्तु मान्नुपर्छ। र वास्तु मान्नुपर्ने एउटा कारण के हो भने हामी जुन ठाउँमा बस्छौँ त्यो ठाउँमा बस्ने मानिसलाई कसरी प्रभावशाली बनाउन सकिन्छ भनेर हेरेको हुन्छ। र आधुनिक इन्जिनियरिङमा कुनै पनि स्ट्रक्चरलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुराहरूलाई विश्लेषण गरेको हुन्छ। यो दुईटा कुरालाई हामीले व्यवस्थित ढङ्गले सन्तुलनतर्फ अगाडि बढाउन सक्यौँ भने यसको समग्र रिजल्ट हाम्रो जीवनमा राम्रो रहन्छ र हामीले व्यवस्थापन गर्न सकेनौँ भने हाम्रो जीवनलाई यसले अस्तव्यस्ततातर्फ धकेलिराखेको हुन्छ। हामी आज पनि जिज्ञासाकै क्रममा रहेका छौँ र एउटा जिज्ञासा हामी लिँदैछौँ। अनिल सिंह ठकुरी प्युठानबाट जिज्ञासा पठाउनु भएको छ र उहाँको जिज्ञासा रहेको छ, मेरो पहाडको घरमा उत्तरतर्फ अग्लो डाँडो छ, साउथतिर होचो छ, घर पनि जग्गा अनुसार खण्ड खण्ड बनाउन लागेको छु, के मैले बनाउन लागेको तरिका ठिक छ? यहाँले सोध्नु भएको छ। यदि छैन भने के गर्नुपर्छ, उपायसहित बताइदिनु होला। नेपालको संरचना कस्तो रहेको छ भने उत्तरतर्फ हिमाल र पहाडहरू रहेका छन्, दक्षिणतर्फ समथर भूमि रहेका छन्। जुन ठाउँमा हामी बस्छौँ त्यो ठाउँमा पक्कै पनि धेरै मान्छेहरूको पहाडी क्षेत्र रहेको नै हुन्छ र त्यो ठाउँमा हामीले व्यवस्थित गर्नुपर्ने हुन्छ। हामीले त्यो ठाउँ छोड्ने भन्दा पनि त्यो ठाउँमा हामीले कसरी व्यवस्थापन गर्ने ऊर्जा सन्तुलनलाई, यो कुरालाई ध्यान दिन सक्यौँ भने पक्कै पनि सकारात्मक प्रभाव त्यो ठाउँमा रहन्छ। यहाँ जुन ठाउँमा घर बनाउन लाग्नु भएको छ त्यसको उत्तरी भाग पहाड छ, दक्षिण होचो हुँदै गइराखेको छ, ओह्रालो हुँदै गइरहेको छ। र यहाँको मनस्थिति के रहेको छ भने जस्तो ल्यान्डस्केप छ, जस्तो जमिन छ, त्यही प्रकारको घर बनाउँछु भन्नुभयो। यसको मतलब तपाईँ उत्तरतर्फ घरको उचाइ बढाउँदै जानुहुन्छ र दक्षिणतर्फ घरको उचाइ घटाउँदै जानुहुन्छ। यहाँको आशय चाहिँ यस्तो रहन्छ यसमा। अब यहाँले यही कुरालाई केही परिवर्तन गर्नुपर्ने हुन्छ, किनभने प्राकृतिक वस्तुलाई हामीले परिवर्तन गर्न सक्दैनौँ, तर हामीले जुन कुराहरू निर्माण गर्न गइरहेका छौँ त्यो कुरालाई व्यवस्थित चाहिँ गर्न सक्छौँ। यहाँले बनाउनु भएको छैन, त्यसकारण तपाईँ चाहिँ भाग्यमानी पनि हुनुहुन्छ, किनभने चेन्ज गर्न सक्नुहुन्छ अहिलेसम्मको अवस्थामा। यस्तो अवस्थामा यदि यहाँले चाहिँ घर बनाउन लाग्नु भएको छ भने यदि सम्भव हुन्छ भने जुन ठाउँमा घर बन्दैछ त्यो ठाउँलाई केही ठुलो ठाउँसम्म बनाउनुहोस्, त्यसलाई माटो काटेर ठुलो ठाउँसम्म गराउनुहोस् र उत्तरतर्फ केही बढी खाली ठाउँ राख्ने कोसिस गर्नुहोस् यहाँले। यो कुरा कतिपय पहाडी स्थानमा नमिल्न पनि सक्छ, किनभने साना साना पाटा रहेका छन्, दुईटा तिनवटा पाटामा घर बनाउनु पर्ने स्थिति रहेको हुन्छ। यदि यो अवस्था रहेको छ भने यहाँले दक्षिण र पश्चिम भागलाई कौसीहरू निकालेर दक्षिणतर्फ तपाईँले कौसी निकाल्न सक्नुहुन्छ, किनभने दक्षिणतर्फ घाम आउँछ, उत्तरतर्फ तपाईँको पहाडहरू पर्छ, त्यसले चिसोपन बढी गरिराखेको हुन्छ। सामान्यतया वास्तुशास्त्रमा उत्तरतर्फ कौसीहरू राख्न सक्नुहुन्छ, तर दक्षिणतर्फ पनि राख्नुपर्ने हुन्छ, किनभने यहाँको दक्षिण मोडा दक्षिणतर्फ चाहिँ बढी भिरालो भएको हुनाले। तर घर बनाउँदाखेरि घरको स्ट्रक्चरमा चाहिँ पश्चिमको भागमा बढी लोड गरेर पूर्वतर्फको उत्तर र दक्षिणतर्फ खुल्ला गर्ने र उत्तरदेखि दक्षिणतर्फ लोड गरेर त्यो ठाउँ चाहिँ यहाँले निर्माण गर्नुपर्ने हुन्छ। र पानी ट्याङ्कीहरू यहाँले एकदमै विशेष ध्यान दिनुपर्ने हुन्छ। पहाडी क्षेत्रमा यसै पनि पानीको सुविधा हुन्छ, पानी ट्याङ्की राख्नुपर्ने अवस्था रहँदैन। यद्यपि राख्नुपर्ने अवस्था भएमा ईशान कोणमा यहाँले अन्डरग्राउन्ड पानी ट्याङ्की यहाँले चाहिँ निर्माण गर्नुहोला। र ओभरहेड पानी ट्याङ्की विशेष गरेर घरमाथि राख्ने अथवा जमिनमाथि राख्ने जुन पानी ट्याङ्कीहरू हुन्छ त्यस्तो पानी ट्याङ्कीलाई नैऋत्य कोणमा, यदि नैऋत्य कोणमा मिल्दैन भने दक्षिणको भागमा, यदि दक्षिणको भागमा पनि मिल्दैन भने पश्चिमको भागमा यहाँले राख्न सक्नुहुन्छ। अन्य अवस्थाहरू भनेको साउथ इस्ट आग्नेय कोणमा किचन, यो सर्वमान्य सिद्धान्त हो, त्यहीँनिर रहन्छ। ईशान कोणमा पूजा कोठा स्थापना गर्न सक्नुहुन्छ। त्यस्तै यहाँले बैठक कोठा प्रयोग गर्न सक्नुहुन्छ, अथवा चाहिँ बच्चाहरूको लागि स्टडी रुम अथवा चाहिँ बच्चाहरूको सुत्ने कोठा बनाउन सक्नुहुन्छ त्यो ठाउँमा, अथवा चाहिँ मेडिटेसन गर्ने हल बनाउन सक्नुहुन्छ यावत हिसाबले। टोयलेटहरूको अवस्था दक्षिण अथवा पश्चिममा, मध्य दक्षिण अथवा चाहिँ मध्य पश्चिमको भागहरूमा रहन्छ। जग्गा अनुसार यहाँको ती ठाउँहरू केही फरक रहन्छन्, तर समग्र रूपमा चाहिँ दक्षिण अथवा पश्चिमको भाग, मध्य भागहरू टोयलेटको लागि चाहिँ राम्रो रहन्छ। र भर्याङको भाग विशेष गरेर त्यस्तो ठाउँमा पश्चिम भागमा राख्नु शुभ मानिन्छ, किनभने दक्षिण भाग ओह्रालो छ, त्यो ठाउँमा डिजाइनको हिसाबले पनि राम्रो देखिँदैन र घामको हिसाबले पनि कमजोर रहन सक्छ। यसै पनि पहाडी ठाउँ चिसो हुन्छ, त्यस कारण पश्चिम भागमा भर्याङको स्थिति क्लकवाइज दाहिने घुम्ने हिसाबले भर्याङ राखिदिनु भयो र भर्याङको जुन स्टेप हुन्छ त्यो चाहिँ बिजोडी राखिदिनु भयो भने राम्रो हुन्छ। र यस्तो ठाउँमा यहाँले नैऋत्य कोणमा हनुमानको झन्डा विशेष गरेर मङ्गलबारको दिनमा स्थापना गर्नुभयो भने यसले सकारात्मक ऊर्जाको लागि अझै बढी प्रभावशाली बनाउँछ। र दक्षिणतर्फ बढी खुल्ला भएको हुनाले दक्षिणतर्फ त्रिशूल, तामाको त्रिशूल र त्रिशूलमा स्वस्तिक राखेर प्रयोग गरिदिनु भयो भने सकारात्मक ऊर्जा प्रवाह गर्नको लागि र नकारात्मक ऊर्जालाई घटाउनको लागि यसले पनि राम्रो भूमिका खेलिराखेको हुन्छ। यो कुरालाई यहाँले ध्यान दिनुहोला। समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तुमन्थन कार्यक्रममा। वास्तुमन्थन कार्यक्रममा आज हामीले जिज्ञासाको क्रमलाई नै अगाडि बढाइराखेका छौँ र अर्को जिज्ञासा हामी लिन गइरहेका छौँ। अर्को जिज्ञासा रहेको छ ईशा गौचन, नयाँ बस्ती जोरपाटीबाट। र उहाँको जिज्ञासा रहेको छ, घरमा पूजाको मन्दिर कुन दिशामा राख्नुपर्छ? बच्चाको पढ्ने कोठा, भान्सा कोठा, बैठक कोठालाई कुन कुन स्थानमा राख्दा राम्रो हुन्छ भनेर जिज्ञासा राख्नुभएको छ। ईशाजी, धन्यवाद जिज्ञासाको लागि। सर्वप्रथम वास्तुको एउटै सिद्धान्त के हो भने विशेष गरेर पूजा गर्ने ठाउँ कुन ठाउँमा राख्ने भनेर यहाँले सोध्नु भएको छ। पूजा स्थानको लागि ईशान कोण सबैभन्दा बढी प्रभावशाली रहन्छ। यदि ईशान कोण मिल्दैन भने तपाईँ उत्तरतर्फ आउन सक्नुहुन्छ। यदि उत्तरतर्फ मिल्दैन भने पूर्वको स्थानमा जान सक्नुहुन्छ। पूजा गर्दाखेरि जहिले पनि पूर्व फर्केर गर्नुपर्ने हुन्छ। यो स्थितिलाई यहाँले ध्यान दिनुहोला। त्यस्तै बच्चाको पढ्ने कोठा भनेर भन्नुभएको छ। बच्चाको पढ्ने कोठा पूर्वतर्फ विशेष राम्रो मानिन्छ र उत्तरतर्फ पनि राम्रो मानिन्छ। तर यसमा चाहिँ बच्चाको प्रकृतिलाई ध्यान दिनुपर्ने हुन्छ। बच्चा अलिक चञ्चले स्वभावको छन् भने त्यस्तो अवस्थामा पश्चिमतर्फको कोठामा पढ्ने र पूर्वतर्फ फर्केर पढ्ने, यो कुरालाई यहाँले एकदमै ध्यान दिनुहोला। त्यस्तै भान्सा कोठा, भान्सा कोठा आग्नेय कोण, साउथ इस्टको एरिया, यदि यहाँको जग्गा 0 डिग्री नर्थमा छ भने यो नियम लागू हुन्छ, अन्यथा लागू हुँदैन। आग्नेय कोण साउथ इस्टको एरियामा किचन राख्न सक्नुहुन्छ, भान्सा कोठा राख्न सक्नुहुन्छ। यदि यो ठाउँमा मिल्दैन भने वायव्य कोण नर्थ वेस्टमा जान सक्नुहुन्छ। यदि यो ठाउँमा पनि मिल्दैन भने पूर्वका केही भागहरू हुन्छन्, पूर्वको भागमा पनि जान सक्नुहुन्छ। यहाँ ईशान कोणमा किचन नराख्नुहोला र नैऋत्य कोणमा किचन नराख्नुहोला। यति कुरालाई चाहिँ जोगाउनुहोला। र बैठक कोठा भन्नुभएको छ। बैठकको लागि पूर्व कोठा, पूर्वको स्थान अत्यन्त प्रभावशाली रहन्छ। त्यस्तै उत्तरको स्थान पनि प्रभावशाली रहन्छ। त्यस्तै ईशानको स्थान पनि राम्रो रहन्छ। यति तिनवटा स्थान बैठक कोठाको हिसाबले अत्यन्तै प्रभावशाली रहन्छ। हजुर दर्शकवृन्द, ईशा गौचनजीको समस्याको विषयमा हामीले कुरा गर्दै थियौँ। वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू रहेका छन् भने यहाँले हामीलाई जिज्ञासा पठाउन सक्नुहुन्छ। जिज्ञासा पठाउनको लागि वास्तु मन्थन एप्लिकेसन यहाँले डाउनलोड गर्नुहोला र आफ्नो जिज्ञासाहरू यहाँले हामीलाई पठाउन सक्नुहुन्छ। आउँदा दिनहरूमा वास्तुका थप नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।